सहयोगी मनका धनी सुदन गुरुङ आफू चढ्ने गाडीमै स्थानीयको सामान पठाएर बने उदाहरण। सहयोग र मानवताको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दै सुदन गुरुङले आफू चढ्ने निजी गाडी मार्फत स्थानीय बासिन्दाको सामान सुरक्षित रूपमा गन्तव्यसम्म पठाएर समाजमा सकारात्मक सन्देश दिएका छन्। प्राप्त जानकारी अनुसार गुरुङले आफ्नो व्यक्तिगत कामका लागि प्रयोग गर्ने 4x4 गाडीमा स्थानीय नागरिकको आवश्यक सामग्री राखेर सहयोग गरेका हुन्। ग्रामीण क्षेत्रमा यातायातको सहज पहुँच नहुँदा स्थानीयलाई सामान ओसार पसार गर्न समस्या हुने गरेको अवस्थामा उनको यो कदमले ठूलो राहत दिएको छ। प्रत्यक्षदर्शीका अनुसार गुरुङले कुनै स्वार्थ नराखी सहयोगी भावनाले प्रेरित भएर स्थानीयको सामान राखेर पठाएका थिए। उहाँ सधैँ सहयोग गर्न तयार हुनुहुन्छ। उहाँको व्यवहारले हामीलाई निकै हौसला मिलेको छ, एक स्थानीयले बताए। यस प्रकारको सहयोगले समाजमा आपसी विश्वास, सहयोग र मानवताको भावना बलियो बनाउने विश्वास गरिएको छ। व्यक्तिगत सुविधा मात्र होइन, सामुदायिक हितलाई प्राथमिकता दिने व्यक्तिहरू समाजका वास्तविक प्रेरणा स्रोत हुने स्थानीयले बताएका छन्। सुदन गुरुङ जस्ता सहयोगी व्यक्तित्वले समाजमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। उनको यो कार्यले मानवता अझै जीवित रहेको सन्देश दिएको छ।
नै, गोरुको सामान चाहिँ यता।
यो रसी ल्याएको यहाँ अगाडि मात्रै।
भयो जल।
त्यो रसी
बुवा, रसी मात्र यता गर्दैन नि त।
रसी त्यो त काटिन्छ होला।
अब हामीले समस्या हो, कति धेरै धेरै 12-13 वर्ष भयो यस्तो भएको।
हजुर।
यो केही सुविधा केही छैन, केही हो के भन्ने।
आज सुदन गुरुङले तपाईँहरू यसरी बसिरहेको अवस्थामा उहाँ यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ, उम्मेदवार आफै चढेर हिँड्ने गाडी है
आज त धेरै सेवा, उहाँले धेरै सेवा गर्नुभयो। उम्मेदवारले पनि त्यस्तो आजसम्म कसैले गरे छैन, उहाँले गरेको कुरा।
है, उम्मेदवार आफै चढ्ने गाडी खाली गरेर उहाँ बरु जसरी हुन्छ म जान्छु, तर तपाईँहरू यसरी जानु भन्नुभयो र पठाउँदै गर्दाखेरि
जान्छु म पुर्याइन्छु भन्नुभयो उहाँले, होइन भन्नुभयो। यहाँभन्दा अनि हामीलाई के
है।
कुन उम्मेदवारले यहाँभन्दा पहिले त्यसो गरे र के, कसैले नै गरेन। आउनु त कति आएन भोट माग्न होइन, गरेन पहिले पहिले पनि। अब अहिले उहाँले अब आफै चढ्या गाडी खाली गरेर म पुर्याइन्छु भनेपछि त्यहाँभन्दा ठुलो कुरो के हो र भन्नु नि तपाईँहरूले।
ल बुवा हिँड्छु अब उता।
एउटा अपाङ्गलाई, एउटा उसलाई चाहिँ एउटा
यो यदि यो गाडी नभएको भए बुवा तपाईँहरू कसरी
सेवा सुविधा भने
यो सामान
पुग्नुहुन्थ्यो त घरसम्म?
घरसम्म लाग्थ्यो।
यो होइन नि फेरि है झार्दाखेरि।
झन्डाले घेरा।